हामी चाहिँ टिका लगाइसकेर यहीँ घरदेखि नजिकैको ठाउँहरू घुम्नु जाँदैछौँ। आमैले हामीलाई घुमाउनु लानु हुँदैछ। गाइस हामी आयौँ हेर्नु दसैँको टिका लगाएर।
तिनीहरू चाहिँ अब मेन ब्याटल ट्याङ्क भनेको चाहिँ सिधै फ्रन्ट लाइनमा लड्ने टाइपको भयो। एउटा चाहिँ मान्छे बोक्ने मात्रै पर्सनल क्यारियर, तिनवटा हुन्छ।
लक गरेको छ। त्यो ड्राइभरहरू जाने, उनीहरूलाई यो चाबी खोलेर उनीहरूले जाने हो।
यसलाई नै आर्टिलरी भनेको हो।
यो चाहिँ आर्टिलरी,
यो चाहिँ अप एन्ड डाउन जस्तोतिर पनि जाने कारण यो त चेन हो नि त।
आर्टिलरी भनेको यस्तै चलाउनु।
ए यो फर्मलाई नै
सर्प जस्तै रोलिङ हुन्छ, यो रोलिङ भएर
हलाउँदैछ सचिनले। दसैँको टिका लाएर घुम्नु आइयो। यो यस्तै भियतनाममा हामीले देखेको नि कतिवटा छ तर त्यो यस्तै खालको थियो। साह्रै राम्रो है रुखहरू त।
चढ्यो भने चढ्नु हुन्छ।
सचिन ल है, ल है। ल।
प्यारा हेर्नु नि कता प्याराले भने यहाँ टुङ हानेर चाहिँ दुश्मनलाई चाहिँ अगाडि स्मोक हालेर त्यो स्मोक गरेपछि चाहिँ उसको बाटो नदेखोस् भनेर।
दुईटा आँखा घुम्यो मेरो त। नघुम्नु है, चिसोले साह्रो पार्छ। के के ज्ञान दिनुभयो त सालो बेनालाई, ए सालो भाइलाई? यहाँ निकै दुईजनाको गफ हुँदै थियो है, यहाँ फोटो खिच्दा।
मन पऱ्यो है सरी,
के मन पऱ्यो अरे यो?
फुल लागेको।
मैले भियतनाममा चाहिँ निकै धेरै देखेर होला। त्यहाँ चाहिँ यो चाहिँ अब एउटा छ नि त, यसलाई चाहिँ पात पूर्जा मजाले हेर्नु भ्याउँछ नि त होइन। यसलाई भियतनाममा चाहिँ यति धेरै थियो होइन, प्लेनदेखि लिएर हेलिकप्टर अनि त्यस्तै के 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 थियो। सो मैले अगाडि नै देखेर ठिक ठिकै लाग्यो होइन। मैले फर्स्ट भएको आर्ट। के भन्नुभयो?
यति गरेपछि त चिसै हुँदैन
कति गरेपछि चिसो हुँदैन
यति।
हो। सनसेट हुँदो रहेछ दामी।
यो चाहिँ परापूर्वकालमा चाहिँ यसरी मान्छे बसेको थियो अरे होइन।
ए हजुर
अनि यो चाहिँ तर अब धेरैमा चाहिँ यो चाहिँ जति पनि चाहिँ वुडहरू चाहिँ खिएर गयो नि त, त्यसको नाममा चाहिँ एउटा मेमोरीको लागि प्रिजर्भ गरेर जहाँ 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 किला थियो त्यो।
हजुर,
अनि यो मान्छेहरू चाहिँ पछि चाहिँ कहाँनिर यहीँ बितेर गएको अरे। अनि पर एउटा ग्रेभ पनि छ, त्यो सेन्टरमा ग्रेभ छ क्या, सेन्टरमा। यो चाहिँ कति वर्ष अगाडि
2500 BC।
2500 BC भनेपछि यो त कति वर्ष पुरानो हुन्छ?
तपाईँ पहिला आउनु भएको थियो यहाँ? आइसक्नु भएको थियो?
आइसकेको नि हजुर, पुरै छोडिदेऊ न यार।
कहिले आउनु भएको थियो? ल यहाँ पोज सुरु हुँदैछ। यो चाहिँ वुडको नाममा चाहिँ सिमेन्टी भएछ। के को तपस्या हो? तपाईँको सबै मनोकामना पुरा रहोस् श्रीमानज्यू। मैले आशिष दिएछु ल है, रिस नउठाउनु होला।
अस्तिदेखिको रहर पुरा गरेको होइन, मैले तपस्या गरेको, मेरो चाहिँ तिम्रो चाहिँ मनोकामना पुरा हो।
यहाँ ग्रेभयार्ड पनि रहेछ है। अनि हामी जाँदैछौँ हेर्नुलाई, यहाँ अरू मान्छे नै आउनु भएको रहेछ।
वर्ष पहिलाको कुरा हो नि।
हजुर BC
स्याउहरू चढाउने चाहिँ गर्दो रहेछ कि
चढाउनु
गएको बेला पऱ्यो भने त यतिको भेट त अनि।
हेर्नु न यसरी भिडियो। ए म एक्लै बोलेको रहेछ, मान्छे त पर पो गइसक्नु रहेछ त। बेबे म यहाँ एक्लै बोल्दै थिएँ हौ, म एक्लै बोलेँ नि, तपाईँ मेरो पछाडि हुनुहुन्छ होला भनेर कि। बेबी यहाँ हेर्नु न भन्दै थिएँ, यहाँ हेर्नु न यस्तो भनेको कि। यही फेन्स अगाडि नै हरियो घाँस छ, अनि पर चाहिँ सुकिरहेको छ कि होइन। ठ्याक्क यही हुँदै थियो कि तपाईँको छैन हौ, पर कहीँ पुग्नु। के पढ्नु हुँदैछ? के हेर्नुभएको हो? यो चाहिँ के गर्नुभएको अरे? हावा छेलेको। छेल्यो र त्यतिले मजाले छेल्यो।
आऊ न यहाँ बसेर ट्राई गर।
नानाले भिडियो गर्नु हुँदै थियो, तपाईँ लुके जस्तो देखिएको के। म पनि ट्राई गर्छु नि त ल। होइन छेलिन्छ हो रहेछ, होइन है यताबाट लागिरहेछ त्यही।
कतिवटा छ ल?
अन्दाजी पनि 100वटा त होला हौ। अब घर बनाएर बस्नेहरू त निकै नै हुन्छ होला नि त।
अलि छिटो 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 छिटो
यो चाहिँ मलाई हस्बेन्डले 10 पाउन्डको लागि कुदाउनु भएको हो। एक राउन्ड हानेपछि म तिमीलाई 10 पाउन्ड दिन्छु भन्नुभएको थियो। अनि मैले why not, यति सो इजी काम त म सकिहाल्छु भनेर गरेको। हावाले सास फुलेर चिसो यहीँदेखि लाग्यो मलाई। अनि
छिटो छिटो छिटो।